सुदूरपश्चिम प्रदेशमा सुशासन कायम गर्दै मर्यादित तथा व्यवस्थित प्रदेश बनाउने प्रदेश सरकारको योजना। प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै अघि बढेको उल्लेख। बैतडीको पञ्चेश्वर गाउँपालिकाद्वारा बाँझो जमिनको सदुपयोग गर्दै नमुना कृषक पाठशाला सञ्चालन। कृषकहरूलाई व्यावसायिक खेतीतर्फ उन्मुख गर्ने उद्देश्य। दार्चुलाको गोकुलेश्वरमा लाग्ने शिवरात्रि मेलामा स्थानीय उत्पादनहरूले स्थान पाउँदै स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने शैलशिखर नगरपालिकाको योजना। सरकारले सीके राउतसँग गरेको सम्झौताबारे नेकपाको शीर्ष तहमा नै असन्तुष्टि। सम्झौताबारे सरकारले स्पष्टीकरण दिनुपर्ने नेकपा नेता राहुलको माग। र कञ्चनपुरको भीमदत्त नगरपालिकामा सञ्चालित जनचेतनामूलक वृहत सरसफाई अभियान सफल बन्दै शनिबार वडा नम्बर 17 मा सरसफाई सम्पन्न। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशलाई व्यवस्थित बनाउन विभिन्न योजना अघि सारेको जनाएको छ। शनिबार टिभी टुडेसँग कुरा गर्दै सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख निर्मला जोशीले प्रदेश सरकारले सुशासन कायम गर्दै मर्यादित तथा व्यवस्थित प्रदेश बनाउन विभिन्न योजना अघि सारेको बताउनु भएको हो। उपसभामुख जोशीले प्रदेश सरकारले कानून निर्माण गर्ने कामलाई मुख्य प्राथमिकतामा राखेको जानकारी दिनुभयो।
पर्याप्त मात्रामा कर्मचारीको अभाव छ। कानुन चाहिँ समग्र कानुन बनिसकेको अवस्था छैन, भौतिक संरचनाहरूको अभाव छ र तल्लो स्तरमा पनि योजनाहरूलाई कार्यान्वयन गर्न हामीसँग भौतिक चाहिँ संरचनाहरूको अभाव छ हामीसँग। त्यसैले हामी पहिलो रूपमा कानुन निर्माण गर्ने, कार्यविधि बनाउने र व्यवस्थित गर्नेमा नै छौँ। अहिलेसम्म हामीले ऐन चाहिँ नियमावली, कार्यविधि लगाएर हामीले 22वटा।
कर्मचारी अभाव, भौतिक संरचनाको अभावका बावजुद पनि समृद्ध सुदूरपश्चिम प्रदेश निर्माणका निम्ति विभिन्न योजना बनाई काम गरिरहेको प्रदेश सरकारले जनाएको छ।
जुन प्राकृतिक स्रोत सम्पदाहरू छन् तिनलाई चाहिँ सदुपयोग कसरी गर्ने भन्नेमा नै पहिलो जोड छ र त्यसपछि पर्यटनको क्षेत्र, कृषिको क्षेत्र, यातायातको क्षेत्र, विद्युतको क्षेत्र, यी क्षेत्रहरूमा चाहिँ लगानी लाएर त्यहाँको चाहिँ रोजगारीको सिर्जना गर्ने र त्यहाँको चाहिँ स्थानीय चाहिँ उत्पादनमा चाहिँ जोड दिने।
प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको विकास गर्ने योजना प्रदेश सरकारले अघि सारेको छ। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाले खानेपानीको समस्यालाई समाधान गर्न विभिन्न योजना अघि सारेको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै वडा नम्बर 10 का अध्यक्ष मोहन बहादुर भण्डारीले खानेपानी वितरणका लागि वडा कार्यालयले 10 लाख बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
लाख लाग्ने अनुमान छ। ओडाले 10 लाख राखेको छ। केही पैसा हामीले सापटी गरेर बैंकहरूसँग लोन लिएर गर्ने, अर्को चाहिँ यो घरधुरीबाट पैसा उठाएर त्यसरी कलेक्सन गरेका छौँ। र अब खानेपानी चाहिँ अहिले नै हामी सुरुवात गरेर सम्पन्न गर्ने अनि बाँकी रहेको ऋणहरूलाई पनि हामीले विभिन्न किसिमको उपाय गरेर तिर्ने। अब केही सिप लागेन, हामीले कुनै डोनर सहयोग पाएनौँ भनेदेखि आगामी बजेट ओडाकै बजेटबाट उ गर्ने गरेर अहिले उधारोमा हामी काम चलाउने भनेर।
वडा नम्बर 10 को खोपासी क्षेत्रमा पानीको अत्यन्तै अभाव भएकाले समस्या समाधानका लागि विभिन्न संघ संस्थाहरूसँग समन्वय गरिरहेको वडा अध्यक्ष भण्डारीले जानकारी दिनुभयो। नगरपालिकाले खानेपानीसँगै सडक, ढल निकास, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिएको जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकाले बाँझो जमिनको सदुपयोग गर्न थालेको छ। गाउँपालिकाले स्थानीय किसानहरूले बाँझो छोडेको 200 रोपनी जमिन भाडामा लिई नमुना कृषक पाठशाला सञ्चालन गरेको हो। जंगली जनावरको आतंकका कारण बाँझो छोडिएको जमिनमा गाउँपालिकाले नमुना कृषक पाठशाला सञ्चालन गरे पश्चात यति बेला कृषकहरू कृषि गर्ने तरिका सिकिरहेका छन्।
कसरी हुन्छ भनेर हामीलाई पहिले थाहा थिएन। पुरानो ढङ्गले हामी खेती किसानी गर्थ्यौँ। आजभोलि चाहिँ नयाँ ढङ्गले खेती किसानी गर्दैछौँ। हामीलाई पनि धेरै राम्रो लाग्यो, राम्रो उपज हुन्छ, सागसब्जी लगाएको छ। कृषिले गर्दा धेरै फाइदा हुने जस्तो छ। हामीले पनि आफ्नो घरमा पनि यसरी नै गरौँ भनेको हामी पनि सिक्दै।
बाँझो जमिनलाई व्यवस्थित गरी नमुना कृषक पाठशाला खोलिएको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले बताउनुभयो। परम्परागत रूपमा खेती गरिरहेका कृषकहरूलाई आधुनिक एवं व्यावसायिक कृषितर्फ आकर्षित गर्न पाठशालाको भूमिका महत्वपूर्ण रहने अध्यक्ष चन्दले विश्वास व्यक्त गर्नुभयो।
कृषि प्रणालीलाई व्यावसायिकरण गर्ने, आधुनिकीकरण गर्ने, त्यसलाई यन्त्रीकरण गर्ने र कृषिमा आएका लेटेस्ट प्रविधिहरूलाई भित्रेर त्यसबाट बढीभन्दा बढी उत्पादन गर्ने उद्देश्यले यो कृषक पाठशालाको हामीले चाहिँ मोडल ल्याएका हौँ। र ताकि कृषकहरू वरिपरिका पञ्चेश्वर पालिकाभरिका कृषकहरू यहाँ आउन् र यहाँ कसरी कृषि पेसालाई व्यवसाय गर्न सकिन्छ, कसरी आधुनिकीकरण गर्न सकिन्छ, कसरी यन्त्रीकरण गर्न सकिन्छ र कसरी बढीभन्दा बढी उत्पादन।
हाल गाउँपालिकाले वडा नम्बर 6 मा स्थानीय प्राविधिकहरूको प्रत्यक्ष संलग्नतामा बन्द, गोलभेडा, प्याज, लसुन, काँक्रो, करेला लगायतका तरकारीहरू उत्पादन गरिरहेको छ। दार्चुलाको शैलशिखर नगरपालिकाको गोकुलेश्वरमा प्रत्येक वर्ष लाग्ने शिवरात्रि मेलामा स्थानीय उत्पादनहरूको निकै बिक्री वितरण हुने गर्दछ। स्थानीय उत्पादनको बिक्रीबाटै राम्रो आमदानी गर्न सफल स्थानीय व्यापारीहरू पछिल्लो वर्षमा भने स्थानीय उत्पादनको बिक्री वितरणमा ह्रास आएको बताउँछन्। रामसिंह धामीको रिपोर्ट।
प्रत्येक वर्ष शिवरात्रिको अवसरमा लाग्ने मेलामा स्थानीय उत्पादनहरूको निकै बिक्री वितरण हुने गर्दछ। खास गरी निगालो र काठबाट बन्ने विभिन्न सामग्रीहरू, ऊनको कपडा, मिठाईका परिकारहरू, तामा, फलाम लगायत धातुका भाँडाकुँडाहरू, कपडाहरू, फलफुल लगायतको सामान बिक्री हुने गरेको छ। तर गत वर्षभन्दा यस वर्ष मेलामा घरेलु उत्पादनहरूको किनमेलमा केही ह्रास आएको व्यापारीहरू बताउँछन्। खास गरी निगालो र काठबाट बन्ने विभिन्न सामग्रीहरू बिक्रीमा समस्या भएको स्थानीय व्यापारीहरूले बताएका छन्।
हाम्रो यहाँ ओरिजिनल माल हो। यहाँ विभिन्न किसिम प्रकारका माल लिएर पनि बिक्री वितरण भइरहेको छ। हाम्रो यहाँ एकदम उच्च साधन हो, साधन जातको ठेकीपारा हो र यसबाट ग्राहकहरूलाई पनि यसमा दही जमाउँदा, दुध जमाउँदा राम्रो हुन्छ, क्वालिटीयुक्त हुन्छ, खाना पनि स्वादयुक्त हुन्छ।
8-10 जति यो मेट भनौँ त्यो ल्याएको।
हजुर, कति बिक्री भयो?
बिक्री भन्नाले अब हाम्रो चाहिँ 100-200 जति छाप्रा भएको छ। अनि 100भन्दा माथि 150 जति सुप होला।
बिक्री त अब भयो होला हजुर होइन, 200-300 जति पिस त्यस्तै छ। सस्तो भन्यो झन् झन् सस्तो खोज्छन्, सस्तो भन्यो झन् झन् सस्तो खोज्छन्। अब 200-300मा हामीले दिइरहेको छौँ होइन, त्यहीमा पनि अझ 100 रुपियाँमा 250-150मा त्यस्तै भन्छन् अझ 250को चिजमा 100-150।
प्रत्येक वर्ष लाग्ने मेलामा दर्शनार्थीहरूको निकै घुइँचो लाग्ने गर्दछ। स्थानीय उत्पादनको प्रचार प्रसारमा मेलाले निकै ठूलो भूमिका खेलेको हुन्छ। गोकुलेश्वर बजार जिल्लाकै दोस्रो ठूलो बजार भएकाले पनि स्थानीय उत्पादनको प्रचार प्रसार गर्न टेवा पुगेको हो। ऐतिहासिक गोकुलेश्वर मेलालाई व्यवस्थित र स्थानीय उत्पादनलाई बढावा दिनका लागि शैल्यशिखर नगरपालिकाले थुप्रै प्रयासहरू चालेको नगरपालिकाका प्रमुख अमर सिंह धामीले बताउनुभयो।
हाम्रो स्थानीय मेला भएको हुनाले स्थानीय रूपमा उत्पादित सामानहरू जस्तै डोका, मोट्टा, सुप्पादेखि लिएर कोथला, यो तपाईँको बिन्ना, पाराहरू यहाँ स्थानीय हाम्रै दार्चुलामा बुनेका हातले बुनेका दनहरू, गलैँचाहरू, कम्बलहरू, उनका कम्बलहरू धेरै स्थानीय उसमा हाम्रै यही जिल्लामा उत्पादन भएका सरसामानहरू यहाँ बिक्री वितरणमा गरिन्छ।
विगत वर्षहरूमा मेलाको अवसरमा साङ्गीतिक महोत्सवको आयोजना हुने गरेकोमा यस वर्ष महोत्सव भने लागेको छैन। महोत्सव नलागेको कारण विगत वर्षको तुलनामा मेलामा युवाहरूको उपस्थितिमा केही कमी भएको व्यापारीहरूले बताएका छन्। स्थानीय उत्पादनलाई प्रवर्धन गर्नका लागि नगरपालिकाले भूमिका खेल्न सकेको खण्डमा स्थानीयको आय आर्जनमा समेत वृद्धि हुने देखिन्छ।
दार्चुला जिल्लाको शैलशिखर नगरपालिकामा रहेको गोकुलेश्वरमा पछिल्लो समय शिवरात्रि मेलामा विभिन्न स्थानीय स्तरमा उत्पादन गरिएका सामग्रीहरू किनबेल भइरहेको छ। त्यसैगरी दार्चुला जिल्लाभरि रहेका विभिन्न स्थानीय उत्पादनहरू यहाँ किनबेच हुने गरेको पाइन्छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।
समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। कैलाली र डोटी जोड्ने उद्देश्यले निर्माण गरिएको सहजपुर बोक्टान दिपायल सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। कैलालीको सहजपुरदेखि डोटीको दिपायल जोड्ने सहजपुर बोक्टान दिपायल सडकको 108 किलोमिटर मध्ये 50 किलोमिटर कालोपत्रे गर्ने काम सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको 3 साताभित्रै कैलालीको सहजपुर 0 पोइन्टदेखि डोटीको बागसेडासम्म कालोपत्रे गर्न थालिएको हो। निर्धारित समयमा नै सडक निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीले प्रतिबद्धता जनाएको छ।
अब लगभग 25 किलोमिटर सर्वे सकिसकेको अवस्था छ र अहिले हामी लगभग अराउन्ड 500 मिटर कटिङ पनि गरिसकेको अवस्था हो र हाम्रो कन्ट्र्याक्ट पिरियड चाहिँ 6 जुन 2021 हो र हाम्रो लक्ष्य चाहिँ त्यही टाइम फ्रेमभित्र नै सक्ने।
सडक कालोपत्रे भएसँगै कैलालीको चुरे गाउँपालिकाका केही ओडासहित डोटी जिल्लाको बोक्टान र बडीकेदार गाउँपालिकाका सयौं स्थानीय प्रत्यक्ष रूपमा लाभान्वित हुने भएका छन्।
विशेष गरी हाम्रो यो ठाउँको लागि, त्यसमा पनि ग्रामीण क्षेत्रको लागि, ग्रामीण क्षेत्रका चाहिँ जीविकोपार्जनका सवालमा कुरा गर्दाखेरि रोड नै प्रमुख पूर्वाधार हो जस्तो लाग्छ मलाई, हैन।
र यहाँका जनताले जुन राहत पाउने कुराको सवालमा जुन हाम्रो साबिक 17वटा गाविस छ बोटान क्षेत्रको, यहाँका जनताले।
सडक कालोपत्रे पश्चात स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन किसानलाई सहज हुनेछ। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले सीके राउतसँग गरिएको सम्झौताबारे सरकारले जनताले बुझ्ने भाषामा स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा नेता रावलले सम्झौतामा लेखिएको भाषा र राष्ट्रिय सभागृहमा राउतले दिएको अभिव्यक्ति विवादास्पद भएकाले त्यसबारे सरकारले स्पष्ट पार्नुपर्ने माग गर्नुभएको हो। राउतले राज्य द्रोहको नीति परित्याग गरेर शान्ति प्रक्रियामा अवतरण गरेको हो होइन भन्ने विषयमा पनि बहस गर्नुपर्ने नेता राउलको तर्क छ।
केन्द्रीय कमिटीमा आउनुपर्छ। राज्य द्रोहको मुद्दा खेपिरहेको व्यक्तिले राष्ट्रिय सभामा गृहमा दिएको अभिव्यक्ति र यो सम्झौताले साँच्चीकै दाबी गरे जस्तै अब।
सरकारले राउतसँग गरेको सहमतिको सत्तारूढ दल नेकपाको शीर्ष तहमा नै असन्तुष्टि देखिएको छ। पर्यटकीय नगरी पोखरामा प्याराग्लाइडिङको आफ्नै महत्व रहेको छ, तर प्याराग्लाइडिङ कम्पनीहरूले लामो समयदेखि कर तिरेका छैनन्। कर नतिर्दा प्याराग्लाइडिङ उडान गर्न नदिने पोखरा महानगरपालिकाले चेतावनी दिए पश्चात भने कर तिर्नका लागि कम्पनीहरू सकारात्मक बनेका छन्। अनिता घिमिरेको रिपोर्ट।
व्यवसायीले कर अस्वाभाविक वृद्धि गरेको भन्दै महानगरसँग विरोध जनाएका थिए। महानगरले 5,500को व्यवसायिक कर एकैपटक 50,000 पुर्याएपछि व्यवसायीले असहमति जनाउँदै कर तिरेका थिएनन्। नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ संघ नेफाका महासचिव शैलेन्द्र रावतले महानगरसँग नयाँ सहमति भएकाले सबै व्यवसायीले कर तिर्ने बताउनुभयो।
अहिले के समझदारी भएको छ भने हाम्रो माग पनि केही सम्बोधन भएको छ, नगरपालिका पनि केही तपाईँको एड्रेस भएर अब हप्ता दिनभित्रमा हामीले हाम्रा बाँकी बक्यौता नवीकरण गर्ने र कर तिर्ने र यसलाई व्यवसायलाई सुचारू गर्ने र महानगरपालिकाले पनि यसका तपाईँको यो टेक अफ ल्यान्डिङ बाटोमा केही ध्यान दिने र त्यसलाई उपलब्ध गराउने भन्ने चाहिँ सहमति भएको छ।
व्यवसायीहरूले अझै कर नतिरेको खण्डमा प्याराग्लाइडिङ उडान गर्न नदिने पोखरा महानगरपालिकाको चेतावनीपछि व्यवसायीहरू कर तिर्न सकारात्मक बनेका हुन्। द्विपक्षीय वार्तापछि प्याराग्लाइडिङ कम्पनीले नवीकरण, नयाँ दर्ता र तिर्नुपर्ने कर एक हप्ताभित्रमा तिर्ने सहमति जनाएका छन्। सहमतिपछि आर्थिक वर्ष 71-72 देखि रोकिएको 86,000 बाँकी रकम कम्पनीहरूले एक साताभित्र तिर्ने सहमति भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलले जानकारी दिनुभयो।
2072 सालदेखि स्थानीय सरकारलाई तिर्न बुझाउनु पर्ने करहरू नतिरेको र आफ्नो व्यवसाय नवीकरण वा दर्ता नगरेको कारणले पोखरा महानगरपालिकाले ती कम्पनीहरूसँग यसअघि पटक पटक हामीले वार्ता छलफल गऱ्यौँ। उहाँहरूले हामी बुझाउँछौँ तिर्छौँ भन्दै रहनुभयो, तर उहाँहरूले बुझाउनु भएन।
महानगर र व्यवसायीबीच पोखरामा सञ्चालित 60वटा कम्पनीहरूले अबदेखि वार्षिक कर 25,000 मात्रै बुझाउने सहमति समेत भएको छ भने गण्डकी प्रदेश सरकारले महानगर मार्फत लिने भनिएको थप 1 लाख कर भने नलिने सहमति भएको छ। प्याराग्लाइडिङ कम्पनीहरूले कर बुझाए बापत महानगरले टेक अफ, ल्यान्डिङ, सडक र पार्किङलाई थप व्यवस्थित बनाउने विषयमा सहमति भएको छ। यसैबीच नागरिक उड्डयन कार्यालय पोखराका सूचना अधिकारी काशीनाथ पौडेलले प्याराग्लाइडिङ दुर्घटना बढेकाले अहिले सोलो पाइलटहरूलाई प्याराग्लाइडिङ गर्न रोक लगाइएको बताउनुभयो।
र यसलाई व्यवस्थित बनाउनको लागि कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यसलाई हामीले केही समयलाई प्याराग्लाइडिङलाई, यो सोलो प्याराग्लाइडिङलाई रोकेका छौँ। यसमा टेन्डमलाई होइन, टेन्डम गर्न चाहिने विदेशीलाई हामीले असर गरेका छैनौँ।
दुर्घटना हुन नदिन र प्याराग्लाइडिङलाई व्यवस्थित बनाउनका लागि विभिन्न योजनाहरू अघि सारिएको खण्डमा पोखरामा प्याराग्लाइडिङ क्षेत्र झनै फस्टाउने देखिन्छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा सञ्चालित जनचेतनामूलक वृहत सरसफाई अभियान सफल बन्दै गएको छ। लामो समयदेखि साप्ताहिक रूपमा सञ्चालन हुँदै आएको जनचेतनामूलक सरसफाई अभियान अन्तर्गत शनिबार वडा नम्बर 17 तथा आसपासका क्षेत्रहरूमा सरसफाई गरिएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी जनचेतनाको कमीले नगरपालिकाको ग्रामीण भेगमा फोहोर व्यवस्थापनमा कठिनाई आउने गरेकाले जनचेतनाको लागि सरसफाई कार्यक्रम आयोजना गरिएको भीमदत्त नगरपालिका वडा नम्बर 17 का अध्यक्ष हिमाल चन्दले बताउनुभयो।
अलिकता यो फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ सामान्य सचेतनासम्म चाहिँ जनतामा अहिले नभेटिएको अवस्थाले यो धेरै ठाउँमा धेरै किसिमका धेरै प्रकारका फोहोरहरू चाहिँ हामीले भेटाएका छौँ। यो हाम्रो सरसफाइ अभियान हो। अब यसले चाहिँ केही न केही राम्रो सकारात्मक सन्देश जनतामा दिन्छ कि हामीले अब प्लास्टिक जन्य कुहिने अलग नकुहिने।
सरसफाई अभियानमा भीमदत्त नगरपालिका, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, सामुदायिक प्रहरी, स्थानीय व्यापारी, बुद्धिजीवी, समाजसेवी, स्वयंसेवक, जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो। सरसफाई अभियानमा सक्रिय भएर लागि पर्नेलाई प्रोत्साहन गर्नुपर्ने स्थानीय बासिन्दाहरूको भनाइ छ।
प्रोग्राममा सहभागी भएर आफ्नो यो सरसफाइ, आफ्नो गाउँठाउँको सरसफाइ गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
राम्रो लाग्यो। यो भनेको त आफ्नो लागि हो, साफ सफाइ राख्दो भनेको घर अगाडि पछाडि साफ राख्दाखेरि टोल सफा राख्दो भनेको त धेरै राम्रो हो, खुब निको लाग्यो मलाई।
धेरै नै सराहनीय छ। त यस्ता कुराहरूमा जसले आफ्नो बाटोघाटो, टोल अथवा आफ्ना त्यहाँ सरसफाइ गरेको।
जनचेतनामूलक वृहत सरसफाई अभियान प्रत्येक शनिबार आयोजना हुँदै आएको छ। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। काठमाडौँको पेप्सीकोलामा रहेको नेक्सस इन्टरनेसनल एकाडेमीले 13औं अभिभावक दिवस मनाएको छ। नेक्सस इन्टरनेसनल एकाडेमीले शनिबार विशेष कार्यक्रमका साथ आफ्नो 13औं अभिभावक दिवस मनाएको हो। अभिभावक दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा अभिभावक संघको समन्वयमा विशेष जोड दिएको विद्यालयका प्रिन्सिपल आरबी कटुवालले जानकारी दिनुभयो।
दुई तिनवटा कुरालाई बढी फोकस गरेका छौँ हामीले। अभिभावकलाई सम्मान गर्ने, अभिभावकले आफ्ना छोराछोरीले देशभरि छरिएर रहेको संस्कृति, एउटा नृत्य अथवा गीत होइन, नाटक यो मार्फतबाट प्रस्तुति गर्ने र 2076 सालको नयाँ।
कार्यक्रममा अभिभावकहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा देशभरिको संस्कृति झल्कने नृत्य, गीत तथा नाटक प्रस्तुत गरिएको थियो। सप्तगण्डकी बोर्डिङ स्कुलले एक कार्यक्रमका बीच शनिबार अभिभावक दिवस सम्पन्न गरेको छ। काठमाडौँको टोखामा अवस्थित सप्तगण्डकी बोर्डिङ स्कुलले विद्यालय प्राङ्गणमा विभिन्न कार्यक्रम गरी अभिभावक दिवस सम्पन्न गरेको हो। विद्यालयले समय सापेक्ष रूपमा व्यावहारिक शिक्षा दिँदै आएको जानकारी दिएको छ।
भनेर आज हामीले जे जे के अरे ज्ञानहरू विद्यार्थीले दियौँ, त्यो विद्यार्थीहरूले ती लिएको ज्ञान भोलि उनीहरूले चाहिँ आफ्नो प्र्याक्टिकल लाइफमा प्रयोग गर्नु सक्नुपर्छ। त्यही नै सबभन्दा।
कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति समेत गरिएको थियो। भक्तपुरको लोकन्थलीमा अवस्थित कखरा प्री स्कुलले प्रथम अभिभावक दिवस सम्पन्न गरेको छ। शनिबार स्कुल प्राङ्गणमा एक भव्य कार्यक्रमको आयोजना गरी आफ्नो प्रथम अभिभावक दिवस सम्पन्न गरेको हो। स्थापनाको छोटो समयमा बालबालिकालाई प्रयोगात्मक विधिबाट ज्ञान तथा सिप प्रदान गर्न सफल भएको स्कुलले जनाएको छ।
खर्च दिनुहुन्छ। काहीँ तपाईँले हामीले नेपालको सरकारका स्कुल हेर्नुभयो भने त्यहाँ अनुसारको क्वालिटी हेर्नुभयो र हामीले पनि दिन सक्ने क्वालिटीहरू हेर्नुभयो। किन त कखरा, किन कखरै आउने भन्दाखेरि हामी इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी दिन्छौँ, जो नेपालीपनमा जुन हामीलाई लाग्नुपर्ने खर्च, जुन भनौँ न फ्रेन्चाइजिङका कुराहरू आए, विविध कुराहरू आए, इन्टरनेसनलका ब्रान्डका कुरा आयो, जुन लगानी त्यसमा गर्नुपर्ने।
कखरा स्कुलले अन्तर्राष्ट्रिय स्तरको ज्ञान दिई बालबालिकाको शैक्षिक जग बलियो बनाउँदै आएको जनाएको छ। स्कुलले बालमैत्री वातावरणमा बालबालिकालाई समय सापेक्ष ज्ञान सिप प्रदान गरिरहेको जनाएको छ।
चिजहरू उनीहरूको भनौँ न एउटा हुन्छ नि इन्हेरेन्ट एबिलिटी, त्यसलाई चाहिँ हामीले बुझेर हाम्रो रिसर्च बेस्ड टुल्स र इक्विपमेन्ट्सको आधारमा चाहिँ हामीले बच्चाहरूलाई ग्रुम गरिरहेका छौँ। हामीले चाहिँ अब टिचरहरू हायर गर्नु पर्दाखेरि अर्ली चाइल्डहुड।
बालबालिकालाई क्षमता अनुसारका क्रियाकलाप गराउँदै आएको स्कुलले जनाएको छ। अब आर्थिक समाचार। कञ्चनपुरको बेदकोट नगरपालिकामा अवस्थित साना किसान कृषि सहकारी संस्थाले आफ्नो 21औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार नगरपालिकाको वडा नम्बर 7 सुडामा एक कार्यक्रमको आयोजना गरी वार्षिक साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले संस्था र सदस्यहरू बीचको विश्वासको वातावरण सिर्जना हुनुपर्ने बताउनुभयो।
आएको छ र बेदकोट नगरपालिकाले पनि सहयोग पनि गर्दैछ र आगामी दिनमा के कसरी सहयोग गर्न सक्छ यसका बारेमा तपाईहरूले हाम्रो आगामी वर्षको बजेट अब चैत महिनादेखि सुरुवात हुन्छ, वैशाख जेठमा हामी बजेट निर्माण गर्ने चरण छ।
सहकारी संस्थाले कृषिलाई प्रमुख प्राथमिकतामा राखी काम गर्दै आएको जनाएको छ।
अहिले आएर विगतमा नोक्सान भए पनि अहिले आएर हाम्रा सेयर सदस्यज्यूहरू लाभान्वित भएका छन्। यसले गर्दाखेरि यहाँका किसानहरूको स्तर उन्नति भएको पनि हामीले महसुस गरेका छौँ र आगामी दिनहरूमा पनि हामी यसै गरी।
कुल 1049 जना सेयर सदस्य तथा 10,26,09,900 कुल चुक्ता सेयर पुँजी रहेको संस्थाले कृषि, पशुपालन, लघु तथा साना घरेलु व्यापार र वैकल्पिक ऊर्जाको क्षेत्रमा ऋण लगानी गर्दै आएको जनाएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघको आयोजनामा भइरहेको 12औं सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 नौौं दिन पनि जारी रहेको छ। कृषि, पर्यटन र ऊर्जामा विकास समृद्धि सुदूरपश्चिम प्रदेशको आधार भन्ने मूल नाराका साथ आयोजना भइरहेको महोत्सवको नौौं दिन पनि दर्शकको उल्लेख्य सहभागिता रहेको थियो। शनिबार महोत्सवमा गायक सुगम पोखरेलसँगै स्थानीय कलाकारहरूको प्रस्तुति रहेको थियो। कार्यक्रममा हास्य कलाकार दीपक खरेल लगायतको प्रस्तुति रहेको थियो। महोत्सव उत्साहजनक रूपमा सञ्चालन भइरहेको छ।
जुन आगमन छ, जुन भिड छ र दर्शकहरू मैले धेरै पाएको छु र दर्शकहरूको चाहिँ यसमा चाहिँ आउने क्रम बढ्दो छ र पहिलाको भन्दा अहिले चाहिँ दर्शकहरू बढेको मैले मानिरहेको छु र यहाँ विभिन्न स्टलहरू पनि लागेका छन् र सबै किसिमका स्टलहरूमा यहाँ दर्शकहरूले आएर अवलोकन गरेका छन्। विभिन्न भनौँ न अब यहाँ घरमा चाहिने सामग्रीदेखि लिएर सबै।
महोत्सव 26 गतेसम्म सञ्चालन हुने भए पनि दर्शकहरूको उत्साहजनक सहभागिताका कारण एक दिन थप गरेर 27 गतेसम्म सञ्चालन गरिएको आयोजकले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा सुशासन कायम गर्दै मर्यादित तथा व्यवस्थित प्रदेश बनाउने प्रदेश सरकारको योजना। प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै अघि बढेको उल्लेख। बैतडीको पञ्चेश्वर गाउँपालिकाद्वारा बाँझो जमिनको सदुपयोग गर्दै नमुना कृषक पाठशाला सञ्चालन। कृषकलाई व्यावसायिक खेतीतर्फ उन्मुख गर्ने उद्देश्य। दार्चुलाको गोकुलेश्वरमा लाग्ने शिवरात्रि मेलामा स्थानीय उत्पादनहरूले स्थान पाउँदै स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने शैलेशिखर नगरपालिकाको योजना। सरकारले सीके राउतसँग गरेको सम्झौताबारे नेकपाको शीर्ष तहमा नै असन्तुष्टि। सम्झौताबारे सरकारले स्पष्टीकरण दिनुपर्ने नेकपा नेता राउलको माग। र कञ्चनपुरको भीमदत्त नगरपालिकामा सञ्चालित जनचेतनामूलक वृहत सरसफाई अभियान सफल बन्दै शनिबार वडा नम्बर 17मा सरसफाई सम्पन्न।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।